एभ्रिवान भन छिटो। हेलो एभ्रिवान, छिटो। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। र आज चाहिँ हाम्रो गाउँमा फुटबलको फाइनल छ हो। र आज चाहिँ हामी त्यहीँ जाँदैछौँ ग्राउन्ड, म र मेरो छोरी। हेलो भनिदेऊ। कसले आमामामा।
हेर नाना, नानी, नानाहरू कस्तो राम्रो राम्रो हुँदो यहाँ हेर नानाहरूलाई।
उहाँ हेर, यहाँ हेर, ऊ नानाहरू।
ऊ यहाँ हौ, ऊ नानाहरू हेर न के राम्री राम्री है।
लिम्बुनी दिदीले हेर न उयो।
राम्री दिदीहरू है।
आमामामामा। देख्यौ?
आदरणीय
भनिदेऊ न, कहाँ छौ तिमी? के हेर्न आएको तिमी? छिटो भन न।
सुभाष राई अनि उहाँ बेन्जामिन राईका माताश्री।
गोली हेर्न आएको ग्राउन्डमा भन न।
उहाँलाई हामी एउटा स्मृति भेट सम्मान स्वरूप आदरणीय।
छिटो।
हजुर, अस्ति आएको नि।
छिटो भन, छिटो भन। जोडले बोल न, घरसम्म मात्रै बोल्छ। देख्नु भएको छैन। उहाँ हेर, उहाँ हेर।
लाइभ गर न।
सुन्तला किन्नु नजान्ने मान्छेहरू पनि छ।
मलाई भन्नु जस्तो त लाग्दै थियो नि त्यसले।
गएर नेपाली बोल्यो होला कि?
हजुर।
भैया भनेर।
कहाँ दिन्छ अन्त है?
भैया ये देना भनेर 50 गोटा के लिएछ सुन्तला।
हाई थेते, हाई, हाई।
लु।
ल, के भन्नुहुन्छ?
भन्नु त अब मेरो नातिनी योजना मुखियाको भ्लग लाइक सेयर गरिदिनुहोस् सबैले।
ए, थेतेले पो मेरो भिडियो गरिदिनु भएको त, भ्लग गरिदिनु भएको त, अहिले पो याद आयो त मलाई।
उहाँलाई सबले सपोर्ट गरिदिनुहोस् र विशेष उहाँले सिलगढी चिन्दैन, कसै चिन्नेछ भने चिनाइदिनुहोस्।
बोलाउनु हुँदैछ थेते।
आउनु भनेको आज फेरि आइहालेछ।
के हो? के हो?
लुकाइ। अबुई, भैया,
अबुई, हेर।
अब भैया, यहीँ उठ्नुपर्छ। जानु त।
भन्दैछ माथि पैसा दिन्छ यहीँ न।
ए। अब हेर खुसी भएको।
त्यस्तो नखाऊ,
ऐ, ऐ, त्यो नाक नकोटाउ, नाक निकाल।
म त साह्रै कालो रहेछ।
90sको है। खान्छौ? खान्छौ?
ओ, यहाँ, यहाँ छ। ल, म दिन्छु।
यहाँ,
बहिनीलाई केलाउँदै केलाउँदै दिन्छु।
आमाकोमा छ।
साथै सरले आफ्नो प्रतिभालाई क्रमशः अगाडि बढाउने क्रममा सम्पूर्ण दार्जिलिङ स्तरीय साङ्गीतिक जगतमा सर्वोच्च स्थान दिलाउन सक्षम अगाडि भइसकेका छन् भने
चपाउ न, चपाउँदैछ।
आज त मेरो फोनबाट
विगत सालमा दार्जिलिङकै गोर्खे चेलीको पहिचान दिलाउँदै नेपालको काठमाडौँमा मेरो भोइस नेपालमा आफ्नो प्रतियोगितात्मक प्रस्तुति दिँदै फाइनलको सातौँ स्थानसम्म पुग्न सक्षम बनेका आदरणीय प्रतिभाशाली सुश्री मनिषा छेत्री, नामरिङ चियाबारी महोदयलाई आफ्नो एउटा साङ्गीतिक कोसेली पस्किदिने सविनय आग्रह गर्दछु।
नानीले पुरा हल्लायो मेरो।
आदरणीय मनिषा छेत्री, नामरिङ चियाबारी, दार्जिलिङ।
जुम गरिरहेको।
एक फुल झरेर के भो, एक फुल झरेर के भो, घरकेले छाउनु परालमा खाना छैन नि झिङ्गटी। घरकेले छाउनु परालमा खाना छैन नि झिङ्गटी।
यसरी आगामी वर्षहरूमा पनि तपाईँहरूले यस्तै रचनात्मक, गुणात्मक कार्यक्रमहरू गर्नुहुनेछ र यसले हाम्रो गाउँ, हाम्रो समाज, हाम्रो देशलाई नै एउटा प्रतिनिधित्व गर्न सकोस् भन्ने शुभकामना म व्यक्त गर्न चाहन्छु। र यसो भन्दै हामी समग्र
आसीन गराउन चाहन्छौँ भने यसरी नै विशिष्ट अतिथिको रूपमा हामी आदरणीय राम पोखरेल, पर्यवेक्षक, रङ्गली रङ्गली ब्लक, साथै विशिष्ट अतिथि महोदय आदरणीय सभासद आदरणीय डन्डुक पाख्रिन, तक्दाह टिस्टा भेल्ली समष्टि, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, यस्तै प्रकारले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनुहुने रङ्गली रङ्गली खण्ड पञ्चायत समिति भाइस चेयरम्यान आदरणीय ललित विशेष अतिथिको रूपमा हामी मञ्चासीन गराउन चाहन्छौँ। कुमुदिनी होम्सले राज्य स्तरमा एउटा छुट्टै परीक्षाहरूमा एउटा स्थान ओगट्न सक्षम बनेका छन्। नभएर गेम्स एन्ड स्पोर्ट्समा पनि देशको विभिन्न प्रान्तहरूमा प्रमुख रूपले यो पाइप ब्यान्डको प्रदर्शन गराउँदै गत केही साल भारतको प्रतिनिधित्व गर्दै गोर्खा वीरताको प्रतीक स्वरूप अन्तर्राष्ट्रिय स्तर स्विजरल्यान्डमा पनि सर्वोत्कृष्ट पाइप ब्यान्ड डिस्प्ले प्रदर्शन गरिसकेका छन्। पाइप ब्यान्ड प्रस्तुत गरेर हाम्रो गोर्खाहरूको शिरलाई अझ उच्च बनाउने काम अघि उहाँहरूले अघिल्लो सालमा गरिसक्नुभएको छ। जोरदार तालीको साथमा यस नृत्यलाई स्वीकार गरिदिनु। अनरेरी लेफ्टिनेन्ट आदरणीय बर्नर राईज्यूलाई हामी यस ग्राउन्डको मध्यभागमा प्रवेश गरेर अनरेरी लेफ्टिनेन्ट बर्नर राई, टिए बटालियन कार्यरत हुनुहुन्छ। उहाँको टिए बटालियन, सरी, युएफआर गोर्खा नृत्य जवानहरूलाई हामी ससम्मान हार्दिक स्वागत गर्न लागिरहेका छौँ। अनरेरी लेफ्टिनेन्ट क्याप्टन बर्नर राई।
युएफआरको अरे हौ, सलुवा।
जोरदार तालीको साथमा हजुरहरूले पनि सलुवाबाट सो नृत्यको लागि हामी समक्ष आइदिनु भए बापत हामी हजुरहरूलाई भरिभरि धन्यवाद प्रदान गर्दै हामी हजुरहरूको यस्तो प्रदर्शन तथा नृत्य अझ भारतको विभिन्न प्रान्तहरू लगायत देश तथा विदेशहरूमा पनि हाम्रो गोर्खाली पहिचानलाई हजुरहरूले अगाडि बढाएर अझ गोर्खालीको शिर उच्च पारिदिनुहुन्छ भन्ने हामी हजुरप्रति कामना राख्दै नयाँ साल 2026 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। तपाईँ हामी एक अनि एकताको प्रतीक हो भन्ने पनि एउटा यो प्रमाणको हुन्छ। हजुर, प्रवेश गरिसकेका छन्। साथमा यी दुवै दलका खेलाडीहरूलाई हार्दिक बधाई स्वरूप बेस्ट अफ लक हामी पक्षबाट पनि हामी दिन चाहन्छौँ।
फोनपट्टि मात्रै लान्छ, सिधा नलगाऊ। यताबाट पोस्ट देख्दैन रहेछ।
यता हेर्नु न त आन्टी।
यता सबैलाई।
सबैलाई खिचिदिनु ल।
हेलो अनुषा, हामी चाहिँ यहाँ फुटबल हेर्न आएको छौँ।
उहाँ चाहिँ एकदम डरलाग्दो चियरअप गर्नुमा नम्बर 1 हुनुहुँदो रहेछ। यहाँ चाहिँ उभि उभि।
यहाँ चाहिँ सिलगढी पारिजातको कोच हुनुहुन्छ उहाँ चाहिँ।
ए हो, पारिजातको कोच छ।
यता चाहिँ सिलगढी आर्म पुलिसको कोचहरू हो।
ला भगवान्, कता ल, आन्टी, सबैलाई खिचिदिनु अरे। तपाईँ चाहिँ कतापट्टि कराउनु भएको?
पारिजात।
ए, पारिजात चाहिँ ग्रिन।
ब्लू चाहिँ आर्म पुलिस।
ब्लू चाहिँ आर्म पुलिस। मैले फर्स्टै खिचेकै त छुइनँ, म त टाइपो खानु गएँ।
खिचेर आयो। सुरेन कि सुरेन भन्दैछ त।
लु, भाउजूको टिम हार्यो।
हारेको छैन अहिले। 2 मिनटमा त कस्तो हुन्छ?
अहिले नै हारेको छैन। कसले पो हाल्यो गोल त? कसले पो हाल्यो गोल? कुन चाहिँ टिमले भनेको? ए, पुलिसको टिमले। अब म त भर्खर हेरेको भन्दैछु।
पुलिसले हाल्यो एक गोल।
अन्त नामहरू पनि याद रहेछ अन्त।
फेरि त्यसकोमा गोली फुट्दाखेरि
भाउजूको कुरा ट्याक्कै सुन्दैन हौ यहाँ।
आमा, कुट्छु त यिनीहरूलाई।
ल। आइया। अब चाहिँ गोल हाल्छ कि कतै?
हेलो।
ठिक छ, ठिक छ। रेड है,
त्यस्तै हुन्छ साडी लाउँदा।
4 मिनट छ भन्नु। 4 मिनट, 4 मिनट, गोल हाल, एक गोल हाल, एक गोल, एक गोल।
भाउजूको टिम हार्यो। तपाईँ चाहिँ खुसी छ कि दुखी नै छ? किन तपाईँ पारिजातपट्टि थियो? ए, सब पारिजातपट्टि थिएछ, हार्यो।
यदि टिकट काट्नु भएको छैन भनेदेखिलाई झट्टभन्दा झट्ट टिकट काटेर आजको कुराकुरी।
दुईटा खेल्नु भएको।
सम्पूर्ण तम्बोला खेल प्रेमीहरूलाई अब यो फाइभ स्टार समूह एमएस तम्बोलाले खेलाउने तम्बोला खेल सुरु गर्न लागिरहेका छौँ भनेदेखिलाई जो कोही पनि तम्बोला खेल प्रेमीहरूले यदि टिकट काट्नु भएको छैन भनेदेखिलाई हजुरहरूलाई केवल 2 मिनटका समय दिइरहेका छौँ। तसर्थ जो कोही पनि तम्बोला खेल प्रेमीहरूले झट्टभन्दा झट्ट टिकट काटेर आजको पुरापुरी आनन्द उठाउन सक्नुहुनेछ।
स्टेजमा पनि टिकट पठाइदिनु होला।
अब चाहिँ हौसी खेल्न आँटेको छु हामी।
15 खसी उनै मुढामाथि बसी उसैको उमेर 8 and 0 80, 8 र 0 80। उसिनेर चप बनाउनेलाई के थाहा, प्याज काटेर प्याजी बनाउनेलाई पो थाहा हुन्छ त आँसुको अर्थ। 1 र 7 17, 1 and 7 70। Lucky 4, 7 and 4 74, 7 र 4 नम्बर 7। पछ्याएर आएको सङ्ख्या। जिन्दगीमा मरिलानु के छ र नगर्नु है कसैले कसैमाथि छक्का पञ्जा। 6 and 5 65।
पेट, पेटभित्र आन्द्रा, आन्द्राभित्र गु, त्यो गु बाहिर निक्ल्यो भने तपाईँ र मलाई लाग्छ नि घिन। एक्लो अङ्क 3, सिङ्गल नम्बर 3। लाइनको नम्बर यही हुन सक्छ, नम्बर काट्नुहोस्। Don't drink and don't drive.
यस पनि भयो। आमा चाहिँ भर्खरै
होटल भोलिन्टियर भाइ, अलिक छिटो गरौँ। बगी पनि हुन सक्छ। र हजुरहरूलाई यदि
1.5 लाख चाहिँ लग्यो।
डाइसमा सजिएको गोटी हजुरहरूले जाँच गर्न सक्नुहुनेछ।
कतिवटा?
Please, okay, it's ready.
लग्यो।
Last call 16 हो भाइ।
Mister
Okay, he's coming, it's correct.
Last call 16.
Last call 16.